माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य आनन्द प्रसाद ढुङ्गाना।
अध्यक्ष महोदय मार्फत म सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने मधेसबाट आज 25 दिन हिँडेर पैदल पानी खान नपाएर महिला र चाहिने जनताहरू यहाँ माइती घरमा धरनामा बसेका छन्। तर यो सरकारले त्यस्तो संवेदनशील कुरा, खाने पानी जस्तो कुराको बारेमा आउँदाखेरि पनि चाहिने गएर सरकार चाहिने ध्यान दिएको छैन, उनीहरूलाई वार्तामा बोलाएको छैन। आजको कान्तिपुरमा अध्यक्ष महोदय सम्पादकीयमा लेखेको छ कि यस किसिम यो चुरेको दोहनको कारणबाट जुन किसिमबाट चाहिने गएर पानीको चाहिने अभावहरू भएको छ, खाने पानी सिँचाइको त कुरै छोडिदिउँ र यस्तो गर्मीमा मान्छेले खाने पानी पनि पाएका छैनन्। चुरे कोशी मेचीदेखि महाकालीसम्मका चुरे रेन्जमा तपाईँको दोहनका कारणबाट पानीको अभाव भएको छ, मान्छेले पानी खान पाएका छैनन्, मान्छेले पैदल हिँडेर महिला।
मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्माननीय अध्यक्षज्यू, देशभरका सरकारी कर्मचारीहरू न्यून तलबमा काम गरेको हामी सबैलाई थाहा छ। यस वर्षको बजेटमा नेपाल सरकारले उनीहरूको तलब वृद्धि र सेवा सुविधामा कुनै व्यवस्था गरेन। यसै सन्दर्भमा सङ्घीय संसद सचिवालयका कर्मचारीहरू विभिन्न 11 बुँदे माग राखी केही दिन यता आन्दोलनरत छन्। उनीहरूको जायज माग पूरा गर्न र सम्पूर्ण सरकारी कर्मचारीहरूको सेवा सुविधा वृद्धि गर्नको लागि सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य जितजङ बस्नेत।
सम्माननीय अध्यक्षज्यू, मसँग एक वर्ष अगाडिको एउटा सूचना छ। 2080 साउन 21 गते आइतबार शिक्षा मन्त्रालयले सूचना निकाल्यो। राष्ट्रिय शिक्षा दिवस 2080 को अन्तर्गत अवसरमा प्रदान गरिने नेपाल विद्याभूषण क ख ग, नेपाल छात्र विद्या पदक क र ख तथा नेपाल प्राविधिक विद्याभूषण अत्यन्त जरुरी सूचना भनेर विद्यार्थीहरूले फर्म भरे, शिक्षा मन्त्रालयले दिने भनेर पदक र सम्मान दिएन। कुरा के भन्ने हो भने सूचना पनि निकालेन शिक्षा मन्त्रालयले। अभाव, बजेट अभावको कारणले। साँच्चीकै त्यस्तो बजेट अभाव हो भने हाम्रो पारिश्रमिक भत्ता लिएर पनि दिनुपर्छ। आज मलाई हार्वर्डबाट पढ्ने विद्यार्थीले फोन गरेर मलाई यो पत्र पनि पठायो, हामीले नपाउने, हामीले देशको लागि पढ्यौँ, आफ्नो लागि पढ्यौँ, हामीले यति मेहनत गऱ्यौँ, पढ्दाखेरि पनि नदियो। यो राज्य के हेरेर बसेको छ, हामी के हेरेर बस्छौँ?
यसमा रुलिङ हुन जरुरी छ। ती विद्यार्थीहरू जो जो पदक पाउन, सम्मान पाउने, तिनीहरूलाई सम्मान गरिस् भन्ने रुलिङ होस् भन्ने म अध्यक्ष महोदय मार्फत म यो।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य बिमा कार्यक्रमलाई नेपाल सरकारको अत्यन्त सफल कार्यक्रमको रूपमा मानिन्छ। तर यही कार्यक्रम अन्तर्गतका स्थानीय तहमा बिमा गराउन सहयोग गर्ने दर्ता सहयोगीहरूले विगत 11 महिनादेखि पाउनुपर्ने प्रोत्साहन भत्ता बापतका रकमहरू नपाइरहेको र उनीहरूले पाउने रकमलाई बेरुजुमा धरी देखिएको र उनीहरू साह्रै समस्यामा परेको र स्वास्थ्य बिमा कार्यक्रमलाई यसले प्रत्यक्ष प्रभाव पारिरहेको सन्दर्भमा म सभाध्यक्ष महोदय मार्फत यो समस्याको तुरुन्त समस्याको समाधान खोजियोस् भनी सभाध्यक्ष महोदय मार्फत स्वास्थ्य बिमा बोर्डको ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
माननीय अध्यक्षज्यू, अत्यन्तै दुःखद खबर सुन्नमा आएको छ। यही जेठ 32 गते बेलुका राति परेको अविरल वर्षाका कारण ताप्लेजुङको सिसुवा खोलामा आएको फक्लाङतुङलुङ गाविसका उपाध्यक्ष विकास सामराको बुवा कान्छी आमा र दुईजना बहिनी गरी जम्मा चारजना पहिरोमा परेर दुःखद निधन भएको खबरले दुखी तुल्याएको छ। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै साथै क्षतिको अवस्था हेरी आवश्यक राहत उपलब्ध व्यवस्थापन गर्न सरकारसँग माग गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्षज्यू, सङ्घीय संसदका काम कारवाही तोकिएको कार्यालय समयभित्र मात्र सञ्चालन नहुने भएकाले सचिवालयमा कार्यरत कर्मचारीहरूले अतिरिक्त समयमा समेत काम गर्नुपर्ने अवस्था रहेको छ। नेपाल आईएलओ कन्भेन्सन 1930 को पक्षराष्ट्र भएकोले उक्त कन्भेन्सनको नम्बर 30 को आर्टिकल 3 को व्यवस्था बमोजिम अतिरिक्त समय काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका 11 माग सङ्घीय संसद सचिवालयका साथीहरूले राख्नुभएको छ। यो ध्यान चाहिँ यो मागहरू चाहिँ यथाशीघ्र पुरा हुन् भनेर म अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, राष्ट्रिय सभा नियमावलीमा महिला समन्वय समिति बनाउने व्यवस्था रहेको छ। यो समिति अहिलेसम्म किन बनेन, यसको पनि जानकारी पाऊँ र यो समिति पनि यथाशीघ्र बनाउनु पर्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमार सापकोटा।
सम्माननीय अध्यक्षज्यू, बाँके जिल्ला कोहलपुरकी वर्ष 22 की किशोरी सुमदा रानीलाई 2080 वैशाख 28 गतेका राति निजको डेरामा पुगी बर्दियाको शैलेन्द्र थारूले जबरजस्ती बलात्कार गरी चक्कु प्रहार गरी हत्या गरेका प्रशस्त प्रमाणसहित पीडितले उजुरी गरेका 15 महिनासम्म पनि सुनाइ नभएपछि मृतककी आमा ललिता थारू छोरीको फोटो समाएर न्याय माग्दै गत 12 दिनदेखि माइतीघर मण्डेलामा धरना बसेकी छिन्। छोरी गुमाएको पीडा र न्याय नपाएको अर्को पीडाबाट आमा ललिता लगायत आफन्तहरू अत्यन्तै विक्षिप्त अवस्थामा छन्। यसै सन्दर्भमा अपराधीलाई सजाय र पीडितलाई न्यायको माग राख्दै 12 दिनसम्म हडतालमा बसेकी महिला अधिकार मञ्चकी अध्यक्ष रुबी खान अहिले जीवन र मृत्युको दोसाँझमा वीर हस्पिटलको बेडमा हुनुहुन्छ। रुबी खानको जीवन रक्षा र पीडितलाई तत्कालीन न्यायका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
चिन्तक महामानव बीपी कोइरालाले भन्नुभएको एउटा कुरा यस सम्मानित सदन मार्फत म राख्न गइरहेको छु। नेताहरूले जहिले पनि एक नम्बरमा राष्ट्रलाई, दुई नम्बरमा समाजलाई, तीन नम्बरमा पार्टीलाई र चार नम्बरमा आफूलाई केन्द्रबिन्दु गरेर कार्यक्रम गर्नुपर्छ भनेर भन्नुभएको कुरा हामी पढिरहेका छौँ, बुझिरहेका छौँ। हामी कहाँ संसारबाटै लोप हुँदै गएको राजनीतिक सिद्धान्तलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेर स्थापित हुने ठुला राजनीतिक दलका ठुला नेताहरू गठबन्धनको सरकार बनेको छ। यो सरकारले राष्ट्र र जनताको लाई कति नम्बरमा राखेको छ? त्यस्तै आफूलाई गणतन्त्र लोकतन्त्रका अभिभावक भनेर ठुला भन्ने ठुला दल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्षज्यू, महिला बालबालिका तथा समाज ज्येष्ठ नागरिक मन्त्रालयबाट सुनसरी जिल्ला इटहरी उपनगरपालिकाको एक दलित बस्तीलाई डुम समुदायको परम्परागत सिप विकास तालिम भन्यो। दोस्रोमा सुनसरी जिल्लाकै गढी गापाको अर्को दलित बस्तीलाई डुम समुदायका महिलाहरूको परम्परागत सिप विकास तालिम भनिएको छ। तर यो डुम भनिनु दलित समुदायमाथिको अपमान हो। यो नेपालको संविधानको भाग 3 धारा 24 को उपधारा 3 को विपरीत छ। पश्चात गरी सुधार गरियोस्। सङ्घीय संसद सचिवालयका कर्मचारी युनियनको माग सम्बोधन होस्। यही भन्दै बिदा हुन्छु। धन्यवाद। के भन्ने समय छँदै रहेछ।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य मायाप्रसाद शर्मा, समय 9 मिनट। यसपछि मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, सिंहदरबार स्थित कार्यालयहरूमा काम गर्ने कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ र उहाँको वेतनको कुरा उठेको छ, घर भाडाको कुरा उठेको छ र लामो समयसम्म तलब मानको कुरा उठेको छ र बाँकी समय काम गर्ने र त्यसको लागि सेवा सुविधाको कुरा उठेको छ र यो 11 सूत्रीय माग राखेर आन्दोलनमा हुनुहुन्छ। उहाँको मागतिर सरकारले ध्यान दियोस् र त्यो पुरा गरोस् भन्ने पहिलो कुरा राख्न चाहन्छु। दोस्रो कुरामा मेरो आफ्नो अहिले भूकम्प पीडित क्षेत्रमा हाम्रो समिति सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको समितिले त्यहाँको अनुगमन, निरीक्षण र त्यहाँका सीमा समस्याहरूको अवलोकन र हेरविचार गर्न गएको थियो र केही मान्यज्यूहरूले यहाँबाट जस्ताको तस्तै कुरा राख्नुभएको छ। म त्यसैमा विशेष केन्द्रित रहेर आफ्ना विषयवस्तुहरू राख्ने सोचिराखेको स्थिति छ। र सम्माननीय अध्यक्ष महोदय, गत कार्तिक 17 गते जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले धेरै क्षति पुर्याइरहेको स्थिति छ र हामीले सबै त्यसको लागि जानकार छौँ। त्यसमा रुकुमको पश्चिम रुकुम, सल्यानको दार्माकोट र वरपरका अन्य जिल्लाहरूमा पनि सानातिना केही प्रभावहरू पारेको छ र ठिक एक महिना, त्यसैको ठिक एक महिनाभन्दा अगाडि बाजुरा र बझाङमा गएको भूकम्पको क्षतिपूर्तिको विषय पनि त्यहीँभित्र रहेको छ र त्यहाँ प्राप्त भएको स्थिति छैन। त्यहाँ करिब 48,000 जाजरकोटमा प्रभावित छन् र रुकुम पश्चिममा 32,000, सल्यानमा 4,000 गरेर पूर्ण क्षति भएको, घरको क्षति भएको 35,000 र आंशिक क्षति भएको, बस्न नमिल्ने, बाहिर देख्दा घर उभिएको तर भित्र मक्किसकेको स्थितिमा 45,000 बराबर घरहरू को स्थिति छ। त्यहाँ बस्न छैन। पहिलो चरणमा सरकारले खोज, उद्धार, उपचार, राहतमा अतुलनीय काम नै गर्यो, सबैभन्दा राम्रो नै काम गर्यो। त्यसपछि यताका दिनहरूमा केही समस्याहरू अवश्य पनि देखा परिराखेका स्थिति छ र त्यहाँ ऊ हुने बित्तिकै, भूकम्प जाने बित्तिकै सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरू र मन्त्रीहरू, समितिका सबै समितिहरू सबै उपस्थित भएर त्यसको विशेष गरेर जानकारी लिने कुरा भयो। त्यसको हल भएको भए त्यो अलिक सजिलो हुन्थ्यो।
र त्यो हल नहुने भन्दा अलिकता पर्यटकीको जस्तो भान त्यहाँका जनतालाई भएको छ। त्यही जाजरकोट जिल्लावासी भएका कारणले त्यहाँको यथार्थ जानकारी, त्यहाँको समस्या, त्यहाँको समाधान, त्यसको समस्याहरू प्रत्यक्ष रूपले त्यसको मारमा परेका हुनाले पनि त्यसको सेवाग्राहीका हिसाबले, लाभग्राहीका हिसाबले, समस्याका हिसाबले पनि त्यहाँ केन्द्रित भएका कारणले मलाई राम्रोसँग थाहा छ। र त्यहाँको घर घरमा अहिले खानेपानीको समस्या छ र पुराना मूलहरू सुकेको स्थिति छ र गाउँ नै सर्नुपर्ने स्थिति देखा परेको छ। विद्यालयहरू भग्नावशेष स्थितिमा छन् र त्यहाँ कुनै सङ्घ संस्थाहरूले दिएका पालमुनि बसेर सानोभेरी लगायतका ठाउँहरूमा पालमुनि बसेर विद्यालयहरू चलाइराखेको स्थिति छ र उसको बाटोघाटोहरू एकदम समस्यामा छ, विद्युतको समस्या छ र सञ्चार क्षेत्रहरू पनि अवरुद्ध नै छन् र त्यसको एउटा यस्तो भग्ना यस्तो अप्ठ्यारो परिस्थिति छ भन्न पनि एकदम अप्ठ्यारो जस्तो छ। हामी सल्यान, रुकुम, जाजरकोटका तिनटै जिल्लाहरूमा मुख्य ठाउँहरूमा गएर त्यहाँको सरकारवालासँग छलफल बहस गऱ्यौँ र त्यहाँ तिनै जिल्लाको सिडिओ साहबहरूले समन्वय गरिदिनु भयो, समायोजन गरिदिनु भयो, समितिको तर्फबाट हाम्रा कुरा राख्यौँ, सुन्यौँ र त्यहाँको एकदम दर्दनाक परिस्थितिलाई हामीले हेऱ्यौँ भने सरकारको बारेमा केही प्रश्नहरू उठाउनु पर्ने, उठ्नुपर्ने जरुरी छ। यो समस्या आउने समाधानलाई अलिकता पछाडि धकेल्ने काम अलि त्यति धेरै राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसका बारेमा जसरी एकदम समस्या पहिलो चरणको 25,000 दिने भनेको थियो त्यो साना टहरा बनाउनका लागि, त्यो सबैले प्राप्त गरेको स्थिति छ। र त्यसपछि दोस्रो किस्तामा केही कार्यविधिका समस्याहरू छन्। त्यहाँ अब एक भग्नावशेष घरहरू छ, त्यहाँ बाख्रा पाठा पाल्ने, गाई बस्तु राख्ने, कहिलेकाहीँ समस्या परेको बेला आफू पनि बस्ने स्थिति छ। तिनलाई भत्काएको फोटो राखे मात्र दोस्रो किस्ता पाइन्छ भनेर आज भएका घरहरू पनि, उभिएका घरहरू पनि भत्काउने जस्तो कार्यविधिले त्यहाँ समस्या उत्पन्न पारेको छ, त्यसलाई हल गर्नुपर्छ। र दोस्रो किस्तामा रुकुम पश्चिमको आठबिस कोट र सानोभेरीकोमा केही रकम गएको छ, त्यहाँ पनि त्यही रकम त गएको छ पालिकामा, तर के छैन भन्दाखेरि वितरण गर्ने मापदण्डका हिसाबले अहिले अलिक केही अप्ठ्यारो परेको स्थिति त्यहाँ देखिन्छ। र भूकम्प पीडित क्षेत्रको जुन प्रकारको जुन क्षति छ त्यो क्षतिलाई सम्बोधन गर्नका लागि जुन रकम छुट्याएको छ त्यो अपर्याप्त छ। जस्तै मान्छेको हिसाबले हेऱ्यौँ भने, हामीले घरहरूको हिसाबले, लाभग्राहीको हिसाबले हेऱ्यौँ भने 80-85 हजारको हाराहारीमा आउँछ र त्यहाँ रकमको हिसाबले 1 अर्ब 21 अर्ब 80-60 करोड हो जस्तो लाग्छ मलाई, त्यसैको वरिपरि छ, त्यतिका रकम छ, त्यो एकदम अपुग छ। र फेरि पनि निरन्तरतामा जाला, तर पनि के छ भने त्यो रकम अपुग भएको स्थिति छ। कार्यविधि पनि कस्तो छ भने अपूर्णता जस्तो छ, अप्ठ्यारो जस्तो छ। कार्यविधि सरल समस्या हल गर्ने गरी बनाउनु पर्यो। जहाँ भूकम्प गएको छैन त्यसलाई प्रथम जिल्ला, जहाँ भूकम्प गएको छ पैसा दिनुपर्ने छ त्यसलाई दोस्रो जिल्ला, र फेरि त्यसलाई पनि के गर्ने भने सङ्घ, प्रदेश र पालिकामा विभाजन गरेर सङ्घले 50%, पालिकाले प्रदेशले 30%, पालिकाले 20% भनेर जहाँ रकमै छैन रकमको अहिले झन् समानीकरणको रकमहरू काटेर उतै एउटा प्रदेश पालिकामा समस्या परिराखेको स्थिति छ भने थप आज उसको भूकम्प पीडितहरूको लागि राहत दिने भयो भने पालिकाले सक्दैन, प्रदेशले पनि त्यहाँको आय स्रोतका हिसाबले सक्दैन। त्यो सङ्घको काम भएको कारणले त्यसलाई तल सारेर हुँदैन र त्यसलाई समायोजन गर्ने काममा सहयोग गर्ने, त्यसको हेरफेर गर्नका निमित्त ठिकै छ, समन्वयकारी भूमिकाका हिसाबले सङ्घ, प्रदेश र पालिकालाई समन्वयकारी बनाउनुपर्छ, तिनटै सरकार क्रियाशील हुनुपर्छ, एक्टिभ हुनुपर्छ। तर के हुन्न भने रकमका हिसाबले सङ्घले नै गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। र त्यहाँ केही समस्याहरू त्यो अर्को पनि के छ भने यो कार्यविधिका हिसाबले अस्पष्ट कार्यविधिले काम गर्न गाह्रो हुन्छ। स्पष्ट कार्यविधि बनाइदिनु पर्यो, रकम कति बेला जाने हो, कहाँ जाने हो, कसलाई जाने हो। र यो अहिले बर्खा हिउँद लाग्यो, त्यहाँ हिउँद पनि त्यही पालमनी कटाए, अब बर्खा लागिसकेको छ, त्यता अझै ढिलो यता पूर्वतिरबाट मनसुन गयो हुनाले अलिअलि केही दिन पछि अब भए पनि अलि सजिलो सास फेर्न पाएको स्थिति छ, अलि ढिलो ढिलो गइदियो हुन्थ्यो भनेर भन्ने जस्तो पनि देखिन्छ। र मनसुन त्यहाँ गयो भने अब त्यहाँको स्थितिको हिसाबले बडो खतरनाक स्थिति छ, जहाँ केही पालिकाहरू, केही वडाहरू पनि अब मकिएका छन्। आठबिस कोटको रुकुम पश्चिमको आठबिस कोटको 13 नम्बर वडामा बसोबास सक्ने स्थिति छैन। जाजरकोट जिल्लाको नलघाट नगरपालिकाको 1 नम्बर वडा 3वटा बस्तीहरू छन्। 1 नम्बर वडाभित्र चिउरी, कल्पत, पाली, त्यहाँ जमिन मकिएको छ, पानी पर्ने बित्तिकै त्यो पहिरो जाने र त्यहाँको बस्तीहरू जोखिमको स्थितिमा रहेको देखिन्छ। त्यसलाई हामीले समस्यालाई कसरी हल गर्ने, त्यहाँको विशेष गरेर भूकम्प को अवस्था स्थिति र त्यहाँको भूगोलको हिसाबले भूगर्भविदहरूलाई लिएर त्यसलाई जाँच पडताल गरेर त्यहाँ बस्न मिल्छ या मिल्दैन भन्ने कुरा सरकारले भनिदिएपछि त्यहाँका मान्छे बस्ने मान्छेलाई पनि सजिलो हुने वा अन्यत्र कहीँ जानका निमित्त बाँच्नका निमित्त त अन्यत्र पनि जानु पर्यो, त्यसको सजिलो हुन्थ्यो जस्तो लाग्छ। अर्कोतिर हामीले हेऱ्यौँ भने अलिकता यो दोस्रो किस्ताको रकम जो छ यसलाई सरल गरेर जाने बनाइदिनु पर्यो र तिनी टहराहरूलाई पनि निर्माण गर्नेतिर लिनु पर्यो। घरको नक्सा दिएर आफूले सरकारले यति यस्तो नक्सा बनाऊ, त्यो अनुसारको रकम तिमीहरूले बनाऊ भने पनि धेरै मान्छेले बनाउँथे, रकम पनि नपठाउने, घर बनाऊ पनि नबन्ने गर्दाखेरि केही समस्याहरू छन्। बनाउनका निमित्त स्वीकृति दिने, राहत गइसकेपछि त्यसको परिपूर्ति गर्दाखेरि सजिलो हुन्छ र त्यो गर्दाखेरि अलिकता बनाउनेलाई सजिलो हुन्छ। अर्कोतिर त्यहाँमा हामीले राहत दिने जो भनेको छ त्यसमा। धन्यवाद।
मान्य सदस्य कृष्णबहादुर रोकाए, समय 12 मिनट। यसपछि माननीय सदस्य देवेन्द्र दाहाल।
सम्माननीय सभामुख महोदय, आज 2080 कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाई गएको विनाशकारी भूकम्प गएको आज करिब करिब 7 महिना 19 दिन भयो र यति बेला त्यहाँका भूकम्प पीडित परिवारको लागि अस्थायी टहरा निर्माण सम्पन्न गरेर पुनर्निर्माणका कामहरू सम्पन्न भइसक्नु पर्थ्यो र हामीले त्यो खालको अपेक्षा गरेका थियौँ। र त्यहाँ भर्खर मात्रै राष्ट्रिय सभाको जुन समितिका मान्यज्यूहरू त्यहाँ पुगेर तिनवटै जिल्लामा स्थलगत त्यहाँको चाहिँ भ्रमण गरेर अनुगमन गरेर पनि आउनुभयो र जसको रिपोर्ट हामीले अहिले पनि सुन्यौँ। त्यो सम्माननीय अध्यक्ष महोदय, 2080 कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाई गएको विनाशकारी भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लामा ठूलो धनजनको क्षति हुन पुग्यो। जाजरकोटमा 101 जनाको मृत्यु, करिब 300 जना घाइते। रुकुम पश्चिममा 53 जनाको मृत्यु, करिब 404 जना घाइते, 407 जना घाइते भएका थिए। उक्त भूकम्पकाबाट जाजरकोटमा 48,000 घर, रुकुम पश्चिममा 35,000 घर र सल्यानमा 4280 घर पूर्ण रूपमा क्षतिमा परेका छन्। त्यस्तै जाजरकोटमा सरकारी भवन 17, विद्यालय भवन 250 र स्वास्थ्य भवन 33मा क्षति पुगेको छ। रुकुम पश्चिममा विद्यालय भवन 268, स्वास्थ्य भवन चाहिँ 30वटा पूर्ण रूपमा क्षति भएका छन्। सम्माननीय अध्यक्ष महोदय, भूकम्प गएको खबर प्राप्त हुने बित्तिकै सङ्घीय सरकार, कर्णाली प्रदेश सरकार गम्भीर भई रातिदेखि नै उद्धार कार्यमा स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय राजनीतिक दलको उद्धार कार्य पनि उद्धार कार्यप्रति देखिएको सक्रियता प्रशंसनीय रह्यो। 18 गते बिहानै नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सम्बन्धित जिल्लामा का प्रभावित क्षेत्रमा पुगिसक्नु भएको थियो भने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्का कर्णाली प्रदेशको राजधानी सुर्खेत विमानस्थलमा बिहानैदेखि सम्बन्धित क्षेत्रमा हेलिकप्टरद्वारा औषधि सहितको चिकित्सकहरूको टिम पठाउने, उक्त हेलिकप्टरबाट घाइतेहरू उद्धार उपचारको लागि प्रदेश अस्पताल सुर्खेत लगायतका अस्पतालमा पठाउने कार्य भएको थियो। सरकार तत्कालै उद्धार कार्यमा जुटेका कारण थप मानवीय क्षति हुनबाट बचेको थियो। साथै मृतकहरूका शवहरू तत्काल पाएक पर्ने हस्पिटलमा जम्मा गरी कानुनी प्रक्रियालाई सहज बनाई पोस्टमार्टम मार्फत समय आफन्तलाई बुझाएर सद्गत कार्य छोटो समयमा सम्पन्न भएको थियो। सम्माननीय अध्यक्ष महोदय, सरकारको तर्फबाट उद्धारमा देखिएको यो प्रशंसनीय कार्यको लागि म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्का, तत्कालीन कर्णाली प्रदेश सरकार, स्थानीय सरकार, राजनीतिक दल, स्थानीय प्रशासन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस, गैर सरकारी संस्था एवं पत्रकारहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, घाइतेहरूको उद्धार र मृतकहरूका शवहरू सद्गत पश्चात भूकम्पका कारण घर भत्कँदा चेपिएका पशु चौपायाहरूलाई तत्काल निकाली व्यवस्थापन गर्नु, नागरिकका अनाज लगायतका अन्य सम्पत्तिको व्यवस्थापन र उच्च जोखिममा परेका घरहरू भत्काउनु पर्ने अर्को जोखिम र जटिल कार्य थियो।
थुप्रै परिवारहरू घरबार विहीन भएर बिचल्लीमा थिए भने सुत्केरी महिला, वृद्ध वृद्धा, बालबालिका र बिरामीहरूको अवस्था अर्को मानवीय संवेदनशील विषय थियो। सरकारले अस्थायी टहरा निर्माणका लागि तत्काल प्रति परिवार 25-25 का दरले दुई किस्तामा गरी रु 50,000 दिने निर्णय गर्यो। झन्झटिलो सरकारी प्रक्रियाका कारण आज प्रति परिवार पहिलो किस्ता रु 25,000 प्राप्त गर्यो भने अझै पनि सबै परिवारले दोस्रो किस्ता रु 25,000 प्राप्त गर्न सकेका छैनन्। सम्माननीय अध्यक्ष महोदय, आज भूकम्प गएको ठिक 7 महिना 19 दिन पुग्यो। यस वर्षको मनसुन प्रारम्भ भइसकेको छ। मौसमविदका अनुसार गत वर्षभन्दा नेपालमा अत्यधिक वर्षा हुने र उक्त वर्षाका कारण 18 लाख मानिसहरू बाढी पहिरो र डुबानका कारण प्रभावित हुने भनिएको छ। यो मुलुकमा सरकार राज्य छ भन्ने अनुभूति नागरिकले कसरी कस्तो अवस्थामा गर्न पाउने हुन्? नागरिक अप्ठ्यारो परेको बेलामा नै राज्य चाहिने हो। राज्य नागरिकको लागि अभिभावक हो। यस्तै अप्ठ्यारो अवस्थामा नै राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। नागरिकलाई राज्य छ भन्ने अनुभूति दिलाउन सक्नुपर्दछ, अनि मात्र नागरिकलाई राज्यप्रति र सरकारप्रति विश्वास पैदा हुने हो। आज ती कैयौँ अस्थायी टहराहरू पनि हावाहरूले क्षति पुर्याइदिएको छ। केही नागरिकहरू अस्थायी टहरामा आगलागी हुँदा घाइते समेत भएको अवस्था छ। ती अस्थायी टहरामा बस्ने सुत्केरी महिला, बालबालिका, वृद्ध वृद्धाको जीवन कष्टकर बन्दै गएको छ भने अझ वर्षातका कारण ती परिवारको अवस्थाको बारेमा सरकार जानकार छ कि छैन? सरकार भूकम्प पीडितप्रति संवेदनशील छ कि छैन? भूकम्पका कारण कैयौँ बस्तीहरू उच्च जोखिममा छन्। ती जोखिम बस्ती भूगोलमा बसिरहेका नागरिक उच्च जोखिममा छन्। वर्षातका कारण ती भूगोलमा पहिरो जान सक्ने प्रबल सम्भावना छ। यसमा सरकारको तयारी के छ? यसका लागि म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज सयौँ विद्यालयका बालबालिका त्रिपाल मुनि पढिरहेका छन्। ती बालबालिकाको वर्षातमा पढाइ कसरी हुन्छ? भूकम्पले तर्सित बालबालिकाको मनस्थिति के हुन्छ? पुनर्निर्माण सम्बन्धी हालसम्म कार्यविधि नबन्दा कहिलेसम्म पुनर्निर्माणको कार्य सम्पन्न भई नागरिक घरभित्र बस्न पाउने हुन्? पुनर्निर्माण सम्बन्धी बनिरहेको कार्यविधि पनि अस्पष्ट र झन्झटिलो देखिन्छ। झन्झटिलो कार्यविधि र प्राविधिक जनशक्ति नहुँदा समयमै पुनर्निर्माण कार्य सम्पन्न हुने अवस्था देखिँदैन। सरकारले हालसम्म पुनर्निर्माण सम्बन्धी कार्यविधि निर्माण गर्न नसक्दा पुनर्निर्माण कार्यमा अझै ढिलाइ र अनिश्चित बन्ने खतरा देखिएको छ। सरकारले पुनर्निर्माणका लागि प्रति परिवार कहिले 6 लाखका दरले दिने त कहिले 5 लाखका दरले दिने भन्ने यकिन भइसकेको छैन। अहिले पनि यकिन भइसकेको छैन। आज 3 जिल्लाका झन्डै 87,280 घर पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। 5 लाखका दरले मात्रै सरकारले दिने निर्णय गर्ने यदि गर्ने हो भने पनि 43 अर्ब 64 करोड बजेट लाग्ने देखिन्छ। जबकि सरकारले बजेटमा 21 अर्ब 60 करोड मात्र विनियोजन गरेको छ। त्यसमा पनि प्रथम, दोस्रो र तेस्रो गरी 3 किस्तामा दिने नीति बनाउँदै गरेको बुझिन्छ। त्यसो गर्यो भने आज करिब 8 महिना पुग्दा समेत अस्थायी टहरा निर्माण कार्य नै सम्पन्न भइसकेको छैन र सरकारले बजेट पनि दिन सकेको छैन भने पुनर्निर्माण कार्य कति वर्षमा सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको हो? आज भूकम्पका कारणले दुवै अभिभावक गुमाएका थुप्रै बालबालिकाहरू छन्। यी बालबालिकाहरूलाई निःशुल्क पठन पाठनका लागि सरकारले जिम्मा लिनुपर्दछ। त्यसरी घाइतेहरूको जीवनयापनका लागि पनि सरकारले रोजगारी लगायत आर्थिक सहयोगका कार्यक्रम चाहिँ ल्याउनु पर्दछ र सँगसँगै जहाँ चाहिँ त्यस्ता चाहिँ बस्तीहरू छन्, जहाँ चाहिँ तपाईँको चाहिँ भोलि पहिरो जाने चाहिँ जहाँ चाहिँ भूगोल कमजोर भएका बस्तीमा तत्कालै चाहिँ त्यस्तो चाहिँ भूगर्भविदहरू चाहिँ लिएर त्यसको चाहिँ एउटा मूल्याङ्कन गरेर ती बस्तीहरूको चाहिँ पहिचान गरेर यो बर्सातभन्दा अगाडि नै त्यो बस्तीहरूलाई अर्को ठाउँमा चाहिँ सिफ्ट गर्ने त्यो व्यवस्था चाहिँ सरकारले गर्नुपर्दछ। सम्माननीय अध्यक्ष महोदय, सरकारको ध्यान नयाँ नयाँ पिरती लगाउनेतिर बढी केन्द्रित हुनुभन्दा भूकम्प पीडित परिवारको पुनर्निर्माणको लागि शीघ्रातिशीघ्र सरल र स्पष्ट कार्यविधि निर्माण गरी पुनर्निर्माण कार्य समयमा सम्पन्न गर्नेतिर ध्यान जाओस् भन्ने म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य देवेन्द्र दाहाल, समय 15 मिनट। यसपछि मान्य सदस्य उदयबहादुर बोहरा।
सम्माननीय अध्यक्ष महोदय, आज हामी यो सदनमा विशेष समयमा केही विषय राख्न लागिरहेका छौँ। केही मान्यज्यूहरूले राखिसक्नु भएको छ। सर्वप्रथम त म सङ्घीय संसदका कर्मचारीहरूले जो आफ्ना मागहरू राखेर आन्दोलनरत हुनुहुन्छ, काममा बाधा नपर्ने गरी अहिलेसम्म उहाँहरू आन्दोलनरत हुनुहुन्छ, उहाँहरूले मागेका मागहरूको म पूर्ण समर्थन गर्दछु र उहाँहरूका मागहरू यथाशक्य सरकारले छिटोभन्दा छिटो पुरा गर्नुपर्छ भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। र उहाँहरूले धेरै मागेको जस्तो पनि मलाई लागेको छैन र उहाँहरूले ओभर टाइम खटेको पैसा यो संसारभरिकै नियमले नै पनि दिनुपर्ने हो र उहाँहरूको जागिर भनेको चाहिँ, उहाँहरूको सेवा भनेको चाहिँ बन्द सेवा हो। उहाँहरूले त्यो संसद सचिवालय अथवा संसदभन्दा बाहिर उहाँहरूले जान पाउनुहुन्न। त्यसले गर्दाखेरि स्वाभाविक रूपले उहाँहरूले घर भाडाको कुरा छ, शैक्षिक भत्ताको कुरा छ, काठमाडौँ राजधानी जस्तो ठाउँमा बसेर महँगो ठाउँ छ, गर्नुपर्ने सेवा भएको कारणले गर्दाखेरि उहाँहरूले ती सबै कुराहरू चाहिँ जायजै राख्नुभएको मलाई लाग्छ र त्यस कुरालाई सरकारले सम्बोधन गर्नुपर्छ उहाँहरूसँग वार्ता गरेर भनेर म आग्रह गर्न चाहन्छु। र आज म अरू केही विषयमा बोल्न लागिरहेको छु। यो हामी सधैँभरि यो सदनमा उभिएर अरूतिर पनि संविधानको रक्षा र कार्यान्वयनको कुरा गर्छौँ र संविधानको रक्षा र कार्यान्वयन गर्नका लागि, यो संविधानको रक्षा गर्नका लागि र यसको कार्यान्वयन गर्नका लागि चाहिँ केही विषयहरू हामी आफूले पनि आत्मसात गर्नुपर्ने विषय छन् र जनतालाई, सम्बन्धित निकायलाई हामीले बुझाउनु पर्ने, प्रशिक्षित गर्नुपर्ने विषयहरू पनि छन्। संविधानको रक्षाको लागि सबै जिम्मेवार हुनुपर्ने। र यहाँ म के सुन्छु भने आफू आफूले दाबी गरेको सुन्छु, संविधानको रक्षाको लागि त्यसको रक्षक चाहिँ हामी मात्रै हौँ भनेर केही साथीहरूले बोलेको मात्रै देखिन्छ। तर संविधान ल्याउनका लागि हामी सबैको भूमिका छ भन्नाले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, लोकतान्त्रिक गणतन्त्रको लागि लडेका सबै दलहरूको यसमा भूमिका रहेको छ। त्यसले गर्दाखेरि यसको रक्षा गर्नका लागि हामी सबैले जिम्मेवार हुनुपर्छ। दोस्रो, संहिताको मर्म अनुसार काम गर्नुपर्छ। संहिताको मर्म अनुसार काम गर्नका लागि माथिबाट पनि आफ्ना अधिकारहरूलाई ठिक ढङ्गले प्रयोग गर्ने, तलबाट पनि आफ्ना अधिकारहरूलाई ठिक ढङ्गले प्रयोग गर्ने। यो गरिएन भनेदेखि यो संहिताको मर्म अनुसार काम भएन भनेर बोल्नुको पनि खास अर्थ हुँदैन। त्यसैले गर्दा तल पनि कतिपय कुराहरूमा चाहिँ आफ्नो अधिकारभन्दा बाहिर गएर काम गरेको हामीले उदाहरण देखेका छौँ। जस्तो उदाहरणको रूपमा मधेस प्रदेशले अहिले हामीले जुन मिडिया काउन्सिल विधेयक छलफल गरिरहेका छौँ, मिडिया काउन्सिल विधेयक उहाँले बनाउनु भयो अरे। मधेस प्रदेशले त्यो बनाउन पाउने हो कि होइन त भन्दाखेरि मैले यहाँ यसो हेरेँ, यो सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पर्छ जस्तो मलाई लाग्यो।
यसमा 14 नम्बरमा सञ्चार माध्यम सम्बन्धी भनेर एउटा अधिकार छ। सङ्घको एकल अधिकारमा दूरसञ्चार, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो, टेलिभिजन आदि छ। प्रदेशको एकल अधिकारमा रेडियो, एफएम, टेलिभिजन सञ्चालन भन्ने छ। स्थानीय तहको एकल अधिकारमा एफएम सञ्चालन भनेर भनेको छ। त्यसले गर्दाखेरि मैले एउटा विषय मात्रै अलिकति केन्द्रित भएर भन्दैछु। सङ्घले पनि आफ्ना अधिकार क्षेत्रभित्रका मात्रै कामहरू गर्नु पर्यो र प्रदेशले पनि आफ्नो अधिकार क्षेत्रभित्रका मात्रै पनि कामहरू गर्नु पर्यो र जुन संयुक्त अधिकारका अथवा साझा अधिकारका कामहरू छन् त्यो चाहिँ सङ्घले पहल गर्नुपर्ने भन्ने खालको कुरा छ। त्यसले गर्दा यस्ता सवालमा ध्यान दिनुपर्ने दोस्रो कुरा मैले भने। तेस्रो भनेको संविधान अनुसार बन्न बाँकी रहेका कानुनहरू निर्माण गर्नुपर्ने। हामीले यो सङ्घीयता कार्यान्वयन गर्नका लागि, यो संविधानलाई रक्षा गर्नका लागि र यो संविधानका प्रावधानहरूलाई कार्यान्वयन गर्नका लागि त कानुन निर्माण गर्नु पर्यो र त्यो कानुन निर्माण गर्नका लागि हामीहरूले यसै सभामा एउटा विधान व्यवस्थापन समितिको उपसमिति बनाएर चाहिँ केही सुझावहरू दिएका थियौँ र त्यो सुझावहरूको सन्दर्भमा मैले एउटा प्रश्न चाहिँ मैले गर्न लागिरहेको छु। यो काम चाहिँ अहिलेसम्म हामीले भट्ट्याउने काम मात्रै गऱ्यौँ, तर सरकारले चाहिँ यस सम्बन्धमा यस सम्बन्धित निकालेर सरकारले चाहिँ के काम गरिरहेको छ त? 42वटा कानुन त इमिडिएट बनाउने, तत्कालीन बनाउने भनेर भनेको थियो। ती 42वटा कानुनहरूको अवस्था के छ, त्यसको सूचीकृत कसरी गरेको छ र सूचीकृत गरेर क्यालेन्डरै बनाएर कानुनहरू निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यस सन्दर्भमा सरकारको के तयारी छ? किनभने 42वटा कानुनहरू तुरुन्त बनाउनु पर्ने भनेको थियो र 19वटा चाहिँ मौलिक हकसँग सम्बन्धित कानुनहरू मात्रै छन् भनेर त्यसमा भनेको थियो। त्यसले गर्दाखेरि यी तीनटा विषयमा ध्यान दियो भने संविधानको रक्षा र कार्यान्वयनमा सहजता आउँछ, यो काम हुन सक्छ भन्ने मलाई लाग्छ। अब सङ्घीय संसदले कानुन बनाउने कुराको सन्दर्भमा एक दुईवटा कुरा राख्न चाहन्छु म। त्यो के हो भन्दाखेरि 2.5 वर्षको अवधि अथवा लगभग 2 वर्ष र केही समयको अवधिलाई हेर्ने हो भने 11औं अधिवेशनदेखि अहिले यो 16औं अधिवेशन भयो र खास गरी भन्ने हो भने 11औं अधिवेशनदेखि 15औं अधिवेशनसम्मको अवस्थालाई मैले हेरेँ। हेर्दाखेरि के देखियो भने 11औं अधिवेशनमा चालु चाहिँ कति दिन भएछ त भन्दा 92 दिन चालु भएछ, तर जम्मा जम्मी बैठक 2 दिन बसेछ र त्यसमा एउटा सङ्कल्प प्रस्ताव पास भएछ र विधेयक चाहिँ जिरो, कुनै पनि विधेयक बनेनछ। र 12औं अधिवेशन 123 दिन चालु भएछ र 44 दिन मात्रै बैठक बसेछ। 13औं अधिवेशन 110 दिन चालु भएछ तर 18 दिन मात्रै बसेछ। 14औं अधिवेशन 180 दिन बसेछ अथवा चालु भएछ, 39 दिन मात्रै बसेछ। 15औं अधिवेशन 29 दिन चालु भएछ र 9 दिन मात्रै बसेछ। मैले यो विषय किन भनेको भने टोटलमा हेर्ने हो भने 534 दिन सदन चालु हुँदाखेरि 112 दिन अथवा जम्मा जम्मै 21% दिनहरू मात्रै बैठक बसेछ। र के भएछ यस बिचमा भन्दाखेरि 11वटा विधेयकहरू दर्ता भएछन्, प्रमाणीकरण 12वटा भएछन्। भनेको त्यो प्रमाणीकरण हुनु त पहिलेदेखि नै छलफलमा आएका, विभिन्न चरणमा छलफल भएका विधेयकहरू नै हुन्। अनि हामी कानुन बनाउँदा के गर्दा रहेछौँ भने यो लुडो खेल्दाखेरि के हुन्छ भने लुडो खेल्दाखेरि माथिसम्म पुगेको हुन्छ अनि त्यो सर्पको मुखमा परेपछि तल झर्छ फेरि। यो के देखियो भने त्यस्तै लुडो खेल जस्तो रहेछ। र यसै बिचमा विधेयक प्रस्तुताबाट 8वटा विधेयक चाहिँ फिर्ता भएछन्। फेरि सदनमा प्रस्तुत गर्ने अनि 8वटा विधेयकहरू फेरि फिर्ता भएको अवस्था रहेछ। त्यसले गर्दाखेरि यो कानुन बनाउने कुरा पनि यो भनाइमा मात्रै छ तर गराइमा चाहिँ खासै नभएको पाइयो। अर्को कुरो विधेयकलाई कतिको महत्त्व दिन्छौँ भन्ने कुरा म एउटा उदाहरण भन्न चाहन्छु। र यो कानुनी र संवैधानिक पनि समस्या रहेको छ। यो राष्ट्रिय सभालाई अधिकारहरू केही सङ्कुचित गरिएको कारणले गर्दाखेरि पनि यस्तो समस्या भएको छ।
हामी राष्ट्रिय सभा गर्न खोज्दाखेरि पनि गर्न नसक्ने अवस्था पनि छौँ कतिपय कुराहरूमा। हामीले यो भ्रष्टाचार निवारण र अख्तियार अनुसन्धान आयोग सम्बन्धी विधेयक चाहिँ पारित गर्यौँ, अथवा पारित गर्नभन्दा पहिले समितिबाट छलफल गरेर यो सभामा ल्यायौँ। यो सभामा ल्याएर नै झन्डै एक वर्ष राखिएछ। किन राखियो त भन्दा यहाँबाट प्रतिनिधि सभामा पठायो भने प्रतिनिधि सभाको चाहिँ छलफल गर्दा गर्दै त्यो समय सकियो भने त्यो त फेरि जिरोमा आउने स्थिति हुन्छ भनेर हामीले त्यसलाई रोकेर राख्यौँ। अनि अर्को नयाँ चुनाव भइसकेपछि हामीले त्यो पठायौँ। त त्यो पठाएको पनि एक वर्ष 3 महिना भइसकेछ। तर यिनीहरूको सम्बन्धमा समितिमा छलफलसम्म सुरु भएको छैन भन्ने बुझिन्छ। मैले यो विषय किन उठाएको भने कानुन निर्माणको सन्दर्भमा पनि हामी एकदमै निराशाजनक अवस्थामा छौँ। हामीले गर्नुपर्ने काम पनि गरेका छैनौँ, सरकारले गर्ने काम पनि गरेको अवस्था छैन। र अर्को कुरो, यस सदनबाट पठाइएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक अहिलेसम्म प्रतिनिधि सभामा छलफलमा आएको छैन। यहाँबाट हामीले सर्वसम्मत रूपमा सबै दलको सहमतिबाट पठाएको विधेयक त्यहाँ छलफल हुन सुरु गरेको छैन। यस कारणले गर्दा यो संविधानको रक्षा, संविधानको परिपालना, कार्यान्वयनका कुराहरू गर्दाखेरि यी सवालमा पनि हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। सम्माननीय अध्यक्ष महोदय, म अलिकति अर्को एउटा विषयमा कुरा गर्न लागिरहेको छु। हामी यति बेला मिसन 84 को कुरा गरिरहेका छौँ। मिसन 84 को बारेमा पनि कतिपय मान्यजीहरूले अलि भिन्नै ढङ्गले मिसन 84 भनेको के होला भन्ने कुराहरू चाहिँ गर्नुभएको छ र यस सन्दर्भमा म आफ्नो धारणा राख्न चाहन्छु। एउटा नारा छ अहिले, समृद्ध नेपाल सुखी नेपाली। यो एउटा नेपाली जनताका चाहनाहरूलाई पुरा गर्ने नारा हो। चाहना र परिकल्पनालाई कसरी पुरा गर्न सकिन्छ? फेरि यो नाराहरू मात्र होइन, यो समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने कार्यक्रमहरू हो र यो नारा साकार हुँदा समाजवादको आधार तयार हुन्छ, समाजवादसम्म पुग्ने बाटो खुल्ला हुन्छ। समाजवाद समाजवाद भनेर हामीले नारा मात्र लगाएर हुँदैन, त्यो पुरा गर्नको लागि त लक्ष्य चाहिन्छ, उद्देश्य चाहिन्छ, त्यसै अनुसारको प्रतिबद्धता चाहिन्छ, जनतामा विश्वास जगाउने त्यसै अनुसारको नेतृत्व पनि चाहिन्छ, भरोसा गर्ने र आशा जगाउने नीति, नेतृत्व र पार्टी चाहिन्छ। अर्थात् समाजवादसम्म पुग्नको लागि पहिलो पाइला के हो, दोस्रो पाइला के हो, तेस्रो पाइला के हो भनेर छुट्याउन सक्नुपर्छ। उद्योग धन्दाको विकास, रोजगारी, आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि उत्पादनमा वृद्धि, बिस्तारै आयात घटाउँदै जाने, निर्यात बढाउँदै जाने, हाम्रा उत्पादनहरू विदेशमा लगेर बेच्ने, राष्ट्रिय आय बढाउने, उत्पादन र उद्योग धन्दाको विकासले राष्ट्रिय पुँजीको निर्माण गर्ने, यसरी आत्मनिर्भर बन्दै जाने भनेर हामीले परिकल्पना गरेको। प्रति व्यक्ति आय बढाउँदै जानु पर्यो, गरिबी घटाउँदै जानु पर्यो। त्यसैले गर्दा यस्तो सपनाहरू देख्नु पर्यो। यो सपना देश देख्ने हिसाबले नेकपा एमाले यति बेला मिसन 84 भनिरहेको छ। मिसन 84 मा हामीले केमा जोड दिएका छौँ भने स्थिरता, राजनीतिक स्थिरता, राजनीतिक स्थिरताको लागि एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्यो। बलियो राष्ट्रिय शक्ति त्यो पनि निर्णायक हुनु पर्यो। र हामीले अरू दलहरूलाई पनि यस्तो खालको उद्देश्य बोकेर अगाडि बढ्नलाई आह्वान गर्छौँ। किनभने त्यो उद्देश्य बोकिएन भने त हामीले त देशलाई विकास त गर्न सक्ने भएनौँ। जहिलेसुकै मिलेमतोमा सरकार बनाउने, अल्पमतको सरकार हुने, अनि सधैँभरि त्यो सरकारलाई टिकाउनका लागि लाग्ने। त्यसले गर्दाखेरि बलियो राष्ट्रिय शक्ति निर्माण गर्नका लागि, त्यो पनि निर्णायक शक्ति निर्माण गर्नका लागि नेकपा एमाले अहिले मिसन 84 को कुरा गरिरहेको छ। त्यसै अनुसार आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। देशलाई समृद्धितर्फ लैजानु पर्यो। यो समृद्धिसँग गाँसिएको कुरा छ। समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले त्यस कारणले नारा अगाडि सारेका हौँ। त्यो एउटा समाजवादसम्म पुग्ने आधार तयार गर्ने खालको चाहिँ कार्यक्रम रहेको छ। र हामीले यसो हेर्दाखेरि हाम्रो देशलाई हेर्दाखेरि के देखिन्छ भने आयात र निर्यातको स्थितिलाई हेर्ने हो भने अघि मैले आयातलाई प्रतिस्थापन गर्नु पर्यो, निर्यातलाई प्रवर्धन गर्नु पर्यो भनेको थिएँ।
आयात र निर्यातको अवस्थालाई हेर्दाखेरि चाहिँ 2076-77 देखि लिएर 2079-80 सम्मको अवस्थालाई हेर्दाखेरि करिब करिब हामी 9%, 9.4, सबभन्दा बढी भनेको 9.4% हामीले निर्यात गरेका छौँ भने आयात चाहिँ हामीले 90 भन्दा बढी गरेका छौँ, 90% भन्दा बढी आयात गर्नु पर्ने स्थिति छ। त्यस्तो अवस्थामा राष्ट्रिय पुँजीको निर्माण हुने अथवा देश सम्पन्न हुने कुरा त परिकल्पना पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीहरूले यो देशलाई समृद्ध बनाउनका लागि यी सबै कुराहरूमा ध्यान दिने र एउटा बलियो राष्ट्रिय शक्ति बनाएर बलियो राष्ट्रिय शक्ति र त्यो चाहिँ निर्णायक होस्, त्यसले देशलाई समृद्ध बनाउनका लागि लागोस् र सबैलाई अगाडि बढाएर जनताका आवाजहरूलाई, जनताका मनलाई जितेर अगाडि बढोस् भन्ने हाम्रो।
मान्य सदस्य उदयबहादुर बोहरा, समय 12 मिनेट। यसपछि मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्षज्यू, सङ्घीय संसदका कर्मचारी साथीहरूले 11 बुँदे आफ्ना माग पत्रहरू राख्दै अहिले पनि आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका यथोचित मागहरूलाई सरकारले सम्बोधन गरोस्। म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, पूर्ववक्ता धेरै माननीयज्यूहरूले भूकम्प जुन कर्णाली प्रदेशका तीनवटा जिल्लाहरू सबभन्दा बढी प्रताडित छन् र उहाँहरूले धेरै कुराहरू राख्नु भएको छ र यो सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको टोली त अध्यक्ष सभापतिज्यूसहित त्यहाँ पुगेर पनि निरीक्षण गरेर आएको छ र यो वर्षायामसँगै हाम्रो समग्र जोखिमपूर्ण भूबनावट र पटक पटक आउने जुन भूकम्प, जसको कारणले तीनवटा जिल्लामा समस्याहरू तत्काललाई देखिएको छ र अरू जिल्लाहरूमा पनि केही समस्याहरू छन् र त्यो जिल्लामा जुन समस्याबाट आक्रान्त छन् ती जनतालाई सरकारले राहत उपलब्ध गराउन र यथोचित व्यवस्था उनीहरूको घाँस, बाँस, कपास र स्वास्थ्य, शिक्षा, औषधि उपचार लगायतका सबै कुराहरूलाई सरकारले अहिलेसम्म पनि त्यसको व्यवस्थापन नगरिरहेको अवस्था देखिन्छ र त्यहाँ पानीको समस्या छ। भूकम्पले जुन त्यहाँको जमिनहरू हल्लाएको छ, डाँडाकाँडा हल्लाएको छ, पहाडहरू हल्लाएको छ र त्यसको कारणले गर्दाखेरि पानीहरू भाँसिएर आस्न गएको छ र यसको परिणाम निकट भविष्यमा यो वर्षायामसँगै यो भगवानले कृपा गरून् त्यस्तो समाचार सुन्न नपरोस् र ठुलो भयावह आउने अवस्था छ र त्यो भयावह अवस्थालाई समयमा सतर्कता अपनाउँदै सरकारले के कस्ता खालका व्यवस्थापन गरेको छ, त्यो समस्या समाधान गर्नको लागि सरकारसँग के योजना छ, म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई आह्वान गर्न चाहन्छु कि सरकार यो विषयमा गम्भीर बनोस्। अहिलेसम्म त्यहाँ पुनर्निर्माणको कार्यविधि चाहिँ नबन्नु, यहाँ धेरै कुराहरू आए, कतिपयले त पहिलो किस्ता पनि नपाएको कुराहरू पनि आएको छ।
र कार्यविधिहरू अहिलेसम्म चाहिँ नबन्नुमा को दोषी छ? सरकार यसरी उदासीन हुन मिल्छ? राज्य यसरी उदासीन हुन मिल्छ? किन कार्यविधि गराउन नसक्या? तत्काल कार्यविधि गराएर यो समस्या समाधान होस्, म पुनः फेरि पनि आह्वान गर्न चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, अब बर्खायामसँगै हामी कहाँ हाम्रो देश कृषि प्रधान देश भन्ने कृषिको गुणगान गाएर कहिले पनि नथाक्ने तर परिणाम नआउने, हामी त त्यतिखेरैदेखि चाहिँ एउटा समस्यामा आयौँ कि 2052मा दीर्घकालीन कृषि योजना जुन बन्यो, त्यस पछाडि हामी कागजमा सीमित भयौँ, डाटामा चाहिँ के सीमित भयौँ, बनाएका नक्कली डाटामा सीमित भयौँ। होइन भने 1980 अगाडि लगभग 90% किसानहरू, नेपालीहरू कृषिमा आधारित। अहिले हाम्रो अवस्था चाहिँ के भइराखेको छ? त्यसो भएको हुनाले सरकारले अब यो सँगसँगै बर्खा सँगसँगै मलको व्यवस्था गरेको छ कि छैन? अहिले मलको अहिले पनि कुरा आइराखेको छ, मल पुगेको छैन भन्ने कुराहरू किसानबाट आएको छ। बिउ बिजनको व्यवस्था के कसरी गरिएको छ? त्यसो भएको हुनाले सरकार यतातिर गम्भीर हुनुपर्छ। र सम्मान्य अध्यक्षज्यू, अर्को कुरा यो स्वास्थ्यको कुरा असाध्यै जटिल कुरा हो। स्वास्थ्यमा वर्षेनी हाम्रो बजेट लगभग राम्रै चाहिँ बजेट जान्छ, राम्रै बजेट छुट्टिन्छ र दात्री राष्ट्रहरूले पनि यसमा विभिन्न कोणबाट सहयोगहरू गर्छन्। यहाँ दुःखको कुरा के छ भनेदेखिलाई म लुम्बिनी, कर्णाली लगायतका केही हस्पिटलहरूमा पनि पुगेँ। त्यहाँ इक्विपमेन्टको अभाव देखाइया छ, प्राविधिकको अभाव देखाइया छ र औषधि उपचार जसरी जनताले पाउनुपर्ने हो त्यसरी उपचार नपाएको अवस्था चाहिँ छ त्यहाँ। र एकातिर त्यो अवस्था छ भने अर्कोतिर 112वटा अस्पतालमा दात्री राष्ट्रहरूको अनुदानबाट वितरण गरिएको जुन इक्विपमेन्टहरू हुन्, तिनी इक्विपमेन्ट गोदाममा थन्किएका छन्। त्यो गोदाममा थन्काउने हस्पिटल मध्येमा राजधानीको सङ्घको केन्द्रमा रहेको वीर हस्पिटल पनि छ, पाटन हस्पिटल पनि छ र बीपी, त्यस पछाडि तपाईँको भरतपुरको क्यान्सर हस्पिटल, भरतपुर हस्पिटल, यी धेरै हस्पिटलहरू छन् जसले 453वटा इक्विपमेन्टहरू गोदाममा थन्काएका छन्, युजलेस छन् र त्यो बिना त्यसमा भेन्टिलेटर छन् धेरै र त्यस्तै हेमोडायलिसिस मेसिनहरू छन्, जुन हेमोडायलिसिस मेसिनबाट चाहिँ डायलिसिस गर्न नपाएर किडनीका बिरामीहरूलाई हम्मे हम्मे भएको छ र प्राइभेट हस्पिटलहरूमा गएर उनीहरूले डायलिसिस गराइराखेको अवस्था हो, चर्को मूल्य तिरेर। र यतातिर स्वास्थ्य मन्त्रालय, नेपाल सरकार र स्वास्थ्य विभागको ध्यान गएको छ कि छैन? यसको नियमन गर्ने निकाय को हो? किन यतातिर चाहिँ उदासीन छ सरकार? स्वास्थ्य मन्त्रालय किन उदासीन छ? स्वास्थ्य विभाग किन उदासीन छ? र त्यति मात्रै होइन, सातवटै प्रदेशमा पनि चाहिँ ती इक्विपमेन्टहरू पुगेका छन् र त्यहाँका हस्पिटलले पनि त्यसलाई चाहिँ राम्रोसँग प्रयोगमा ल्याएका छैनन्। त्यहाँ विभिन्न समस्या देखाइन्छ र त्यसलाई नियमन गर्ने निकायको हो। त्यसको नियमन तुरुन्त होस्, केमिकल छैन भने त्यहाँ केमिकल पठाइयोस्, प्राविधिक छैनन् भनेदेखिलाई प्राविधिक पठाइयोस्। यदि तिनी इक्विपमेन्ट चाहिँ त्यहाँ आवश्यक होइनन् भने जहाँ आवश्यक छ त्यहाँबाट विभागले तानेर आवश्यक भएको हस्पिटलमा चाहिँ त्यो इक्विपमेन्ट पठाओस्। यसरी हाम्रो हस्पिटलहरूले हाम्रा स्वास्थ्यबाट विभागहरूले, स्वास्थ्य मन्त्रालयहरूले यो तरिकाले भएन, अलि जिम्मेवार चाहिँ के बन्न पर्यो। र सम्माननीय अध्यक्षज्यू, यहाँ धेरै चिजहरू अगाडिका मान्यज्यूहरूले पनि भन्नुभयो। हामी कहाँ धेरै यो भ्रष्टाचारका कुराहरू पनि उठिरहेका छन्। यो भ्रष्टाचार कहाँ सीमित रहन्छ, किन त्यसलाई गम्भीरतापूर्वक लगिँदैन? त्यो एकजना के राई, के जीवी राई, के राईको जुन पक्राउ गर्ने पुर्जी त्यो बाटोमै कता हरायो भन्ने कुरा पनि आइराखेको छ। अब यो कमसेकम भ्रष्टाचार जुन यो चाहिँ राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ के पनि अहिले यो समस्या चाहिँ आइराखेको अवस्था हो। यो भ्रष्टाचार सहकारीको त्यही समस्या छ। अब चाहिँ यता यो के अरे गिरिबन्धु टी स्टेटका कुराहरू पनि आइरहेका छन् विभिन्न कोणहरूबाट। अनि हामी सुशासनका कुरा गर्छौँ, हामी न्यायका कुरा गर्छौँ। अब हामीले आफू कति पानीमा छौँ, हामी कति जिम्मेवार छौँ, चाहे सरकारभित्र बसेका होस् चाहे सरकार बाहिर बसेको होस्, सबै यस्ता विषयप्रति जिम्मेवार हुन जरुरी छ र जरुरी हुन पर्छ। त्यसो भएको हुनाले हामीले जेसुकै कुरा गरे पनि, हामी जुनसुकै विषय बोले पनि बाहिरबाट यसको गम्भीर मूल्याङ्कन आम जनताले गरेका छन्, आम पब्लिकले गरेका छन् र सबैले गरेका छन्। त्यसो भएको हुनाले यस्ता गम्भीर विषयवस्तुहरूतिर पनि सरकारको ध्यान जाओस् र यो यदि यो ध्यान चाहिँ हाम्रो समयमा चाहिँ हामीले पुगाउन सकेनौँ भने यसले त्यति राम्रो परिणाम भविष्यमा ल्याउला जस्तो मलाई लाग्दैन। यहाँ समय रहेन, म अरू विषयवस्तुहरू राख्ने थिएँ। त्यसो भएको हुनाले हामीले साँच्चीकै सङ्घीयतालाई सबलीकरण नै गरेर जाने हो भने, साँच्चीकै सङ्घीयतालाई सुशासनयुक्त सङ्घीयता बनाउने हो भने हामीले एकचोटि निधार खुम्च्याएर सोच्नुपर्छ। यो नेताहरूले सोच्नुपर्छ, ठुला दलका नेताहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ र हामी सबैले सोच्नुपर्छ। त्यसो भएको हुनाले यतातिर हामी सबैको ध्यान चाहिँ गम्भीर रूपले चाहिँ जाओस् भन्ने म आफ्ना भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी, समय 8 मिनट। यसपछि मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदका कर्मचारी साथीहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ। सङ्घीय संसद सचिवालयका कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधि गरी अनुसूचित 12लाई सामान्य कुल परिमार्जन गर्नुपर्ने उहाँहरूले विषय उठाउनु भएको छ। सङ्घीय संसदका कारवाही तोकिएको कार्यालय समयभित्र मात्र सञ्चालन हुने भएकोले सचिवालयमा कार्यरत कर्मचारीहरूले अतिरिक्त समयमा समेत काम गर्नुपर्ने अवस्था रहेको आइएलए को महाधिवेशनको मान्यता अनुसार अतिरिक्त समयको श्रम गरे बापत त्यसको उचित चाहिँ भत्ता र श्रमको मूल्य पाउनु पर्ने कुराहरू रहेको छ। त्यसैगरी सचिवालयमा सञ्चालन तथा व्यवस्थापन समितिले नियमावलीमा संशोधन गरी सचिवालयमा थायी दरबन्दीमा कार्यरत रहेका विषम 2059देखि तलवान कायम हुन नसकेका हलुका सवारी चालक तथा कार्यालय सहयोगीहरूको छैटौँ तहको तलबमान कायम गरिनुपर्ने, सो गर्न नसकेमा अवकाश हुनुभन्दा एक महिना अगावै हलुका सवारी चालकहरूलाई हेभी सवारी चालक तथा कार्यालय सहयोगीहरूलाई राजपत्र अङ्कित द्वितीय श्रेणीमा बढुवाको सुविधा गर्नुपर्ने लगायतका उहाँहरूको मागहरूप्रति म पूर्ण समर्थन गर्दै यसलाई कार्यान्वयन गर्नको लागि म सरकारको ध्यान सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मनसुन सुरु भइसकेको छ। मौसम पूर्वानुमान अनुसार यसपालि हुने अधिक वर्षाबाट हिमाली र पहाडी जिल्लाहरूमा पहिरो र तराई मधेसमा बाढी र डुबानको उच्च जोखिम निम्तिँदैछ। भूकम्पले खलबल्याएको भौगोलिक क्षेत्रलाई दृष्टिगत गरी जाजरकोट, रुकुम, बझाङ, डोटी, सिन्धुपाल्चोक, नुवाकोट यो अघिल्लो र पछिल्लो सबै भूकम्पले धेरै ठाउँ खलबल्याएको छ र जोखिममा रहेका गाउँ बस्तीहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत जोखिमयुक्त क्षेत्रका जनतालाई सुरक्षित स्थानमा सार्न, खाद्य एवं औषधिको जोहो गर्न, प्रभावकारी अनुगमन संयन्त्र र स्वयंसेवक परिचालन गर्न तयारी गर्न र सम्भावित जनधनको क्षति हुनबाट जोगाउन बेलैमा तयारीको काममा लाग्नको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भूकम्पको बारे जाजरकोट पश्चिम नेपालको भूकम्पको बारेमा यहाँ चर्चा भइसकेको छ। म पनि त्यो अनुगमनमा गएर मैले जे देखेँ, तिनैवटा जिल्लाका पीडित लाभग्राहीहरूमध्ये एक तिहाईले अहिले पनि पहिलो किस्ताको रु 25,000 रकम पाउन सकेको अवस्था देखिएन र अस्थायी आवासको लागि त्यसै गरी यहाँ तिनैवटा जिल्लाका त्यहाँको पीडितहरूको गुनासो के छ भने हावाहुरीले घरका छानाहरू उडाइराखेका छन्। त्यसै गरी दुवै यो डिप्रेसनको समस्या, घाँस बाँसको घाँस र चाहिँ छानाको समस्याले मान्छे धेरै डिप्रेसनमा पर्ने समस्याहरू बढेर गएको छ। स्वास्थ्य चौकी, सामुदायिक भवन, विद्यालय, सरकारी कार्यालयहरू क्षतिग्रस्त छन्। खानेपानीको समस्या देखिएको छ। जाजरकोटको खलङ्गामा नै खानेपानीको हाहाकार भएको चाहिँ देखियो, त्यो अनुभूति गरियो। यो समस्या समाधानका दृष्टिले सम्माननीय अध्यक्ष महोदय मार्फत एका घरका परिवारका छुट्टिएका नछुट्टिएका सबै अलग भान्सा खडा गरी थायी आवासको लागि सरकारले दिने 5 लाखको लागि भारततिरको रोजगारी छाडेर गाउँमै कुरेर बस्ने अवस्था देखियो। कार्यविधिमा पूर्ण भत्केर लडेका घरले मात्र क्षतिपूर्ति पाउने, 4-5 थरीका विवरण फारम, फारमै पछि निजी प्रमाण र पूर्जाहरू जुटाउन पर्ने झन्झट आदिलाई सरलीकृत गरी भत्किएका घरहरूको पुनर्वर्गीकरणद्वारा वास्तविक लाभग्राही पीडितहरूले अस्थायी आवासको लागि पाउनु पर्ने पहिलो किस्ता, दोस्रो किस्ताको रकम यथाशीघ्र वितरणको व्यवस्था गर्न र भूकम्प प्रतिरोधी मापदण्ड अनुसार थायी आवासको लागि सरकारले दिने 5 लाख मध्ये सङ्घीय सरकारबाट एकद्वार विधिबाट दिने गरी कार्यविधिको व्यवस्था गर्न, घर बनाउन सहुलियत कर्जाको लागि पनि व्यवस्था गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नै लगानीमा दक्ष कामदार भूकम्प लगाएर दक्ष भूकम्प प्रतिरोधी घर बनाउन चाहनेलाई छुट दिन पर्ने चाहिँ देखिन्छ, त्यो रोकिएको अवस्था छ। छुट्ट भिन्न भएका हुन् होइनन् भन्ने एका घरको परिवारको यकिन नहुँदासम्म अहिले त फरक फरक चाहिँ 5 लाख पाउनको लागि भान्सा लगाएर बसेका छन्। त्यो परिस्थिति नछुट्टिँदा एका घरकालाई एउटै मात्रै घर बनाउने गरी व्यवस्था गर्नुपर्ने देखिन्छ। साथै यो अहिले सम्माननीय अध्यक्ष महोदय, वैदेशिक रोजगार बोर्डका अनुसार गए 15 वर्ष यता वैदेशिक रोजगारीमा खाडी मुलुकहरूमा गएका मध्ये 11,760 नेपाली श्रमिकहरूको मृत्यु भइसकेको समाचार छन्। यसरी मृत्यु भएका श्रमिकहरूमध्ये अहिलेसम्म 2269 जना मृतकका परिवारले मात्र क्षतिपूर्ति पाएको छ। बाँकी 9500 श्रमिक परिवारले क्षतिपूर्ति पाउन सकेका छैनन्। मलेसियाले बिमा बापत नेपाली कामदारसँग सङ्कलन गर्दै आएको बिमा रकम 8 घण्टाको कामलाई आधार मानी कार्यस्थलमा दुर्घटना परेकालाई मात्र क्षतिपूर्ति दिने उनीहरूको हुन्छ। 16 घण्टा काम गर्दाका बीचमा दुर्घटनामा परी मृत्यु हुने श्रमिकहरू दुर्घटना बिमा बापतको अवसरबाट वञ्चित हुँदै आएका छन्। हृदयघात, सडक दुर्घटना र कामको क्षेत्रमा दुर्घटनामा परी मृत्यु भएका 81% भन्दा बढी नेपाली कामदारहरूका परिवार क्षतिपूर्तिको अधिकारबाट वञ्चित छन्। सम्माननीय अध्यक्षज्यू मार्फत मलेसिया लगायतका खाडी मुलुकभित्र मृत्यु भई यस प्रकारको समस्याबाट क्षतिपूर्ति पाउन नसकेकाहरूलाई कूटनीतिक पहल गरी क्षतिपूर्ति दिलाउनको लागि चाहिँ म नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, अहिले जो संविधानको पूर्ण कार्यान्वयन, सङ्घीयताको कार्यान्वयनसँग जे जति चिन्ताहरू हाम्रो बीचमा छन् त्यो कार्यान्वयनको लागि हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामतिक ऐन, सङ्घीय प्रहरी ऐन र टिआरसी विधेयकप्रति हाम्रो ध्यान किन गइराखेको छैन? हामी चिन्ता त गर्छौँ, तर त्यो समस्या समाधान गर्नतिर हामी कम्तीमा पनि यो संविधान पक्षधरहरूले यदि सङ्घीयताको सबलीकरण र यो परिवर्तन चाहेका हौँ, यसलाई सुदृढ गर्न चाहेका हौँ भने यतातिर हाम्रो ध्यान जोरदार रूपले जान चाहिँ आवश्यक छ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा, समय 12 मिनेट। यसपछि मान्य सदस्य नरबहादुर विष्ट।
सम्मानीय अध्यक्ष महोदय, प्रथम त म चुरे संरक्षणको माग गर्दै काठमाडौँमा आन्दोलनरत नागरिकप्रति आफ्नो ऐक्यबद्धता प्रकट गर्दछु। त्यस्तै आफ्नो जायज मागको लागि आन्दोलनरत कर्मचारीको मागप्रति पनि ऐक्यबद्धता प्रकट गर्दै म आफ्नो भनाइ सुरु गर्दछु लिखित रूपमा। सम्माननीय अध्यक्षज्यू, लोकतन्त्रमा उर्दूको एउटा शेरदेखि म पनि आज आफ्नो भनाइ राख्न चाहन्छु। भनेको छ, शाम को पी और सुबह को तौबा कर ली, रिन्द के रिन्द रहे हात से जन्नत न गई। धेरैले बुझ्नुभएको होला, संसारमा प्रचलित केही धर्म वा सम्प्रदायमा जति पाप गरे पनि गड या खुदासँग प्रार्थना गरी क्षमा याचना गर्दै प्रायश्चित गरेमा गुनाह माफ हुन्छ भन्ने भनाइ प्रचलित छ। यसैको मध्यनजर पहिला पहिलाका कम्युनिस्ट पार्टीमा आत्म आलोचनाको चलन चलाइएको थियो। अब त्यो परिपाटी छ वा छैन मलाई थाहा छैन। तर हिन्दू धर्ममा पापको क्षमा भन्ने प्रावधान नै छैन। त्यहाँ त सानोभन्दा सानो पाप पनि चित्तमा बिउ रूपमा जरो गाड्दै उम्रिन्छ र पापीलाई दण्डित गर्दछ। प्रतीक कथाको रूपमा हेर्दा स्वयं नारायण, इन्द्र सबै दण्डित भएका देखिन्छन्। हिन्दू धर्ममा यसरी क्षमाको प्रावधान छैन। अझ भन्नुपर्दा पापी पनि स्वयं, ईश्वर पनि स्वयं, दण्डको विधान पनि स्वयं वा पूर्वनिर्धारित, एको ब्रह्म द्वितीय नास्ति भन्ने उद्घोषसहित चराचर जगत, प्रकृति, जीव जन्तु सबैप्रति मनुष्यको वा हाम्रो भन्नु ठुलो जवाबदेहितातिर सङ्केत गर्दछ। यो दर्शनको कुरा हो वा न्याय दर्शनको कुरा हो। प्रकृतिप्रति न्याय गरे न्याय पाइन्छ, अन्याय गरे अन्याय हुन्छ, अन्याय पाउँछ। त्यो एकाउन्टेबिलिटी हामीले कतिको पालन गरिरहेका छौँ? अरूको बाँच्ने हक खोज्दा खोज्दै आफ्नो बाँच्ने हक त गुमाइरहेका छैनौँ। प्रकृतिले मनुष्यको पापको वा अपराधको दण्ड दिन सुरु त गरिसकेको छैन। हो, मैले जलवायु परिवर्तनमा मनुष्य जातिले गरेको अतिक्रमणको फलस्वरूप उत्पन्न प्राकृतिक प्रकोपको कुरा उठाउँदै गरेको हुँ। जलवायु परिवर्तन र त्यसले पार्दै गरेको गहिरो असर र विनाशप्रति हाम्रा नीतिकार, नियामक वा सरकारको ध्यान कतिको गएको छ? अहिले तराईको भीषण गर्मीले बालक, युवा, वृद्ध सबैमा हाहाकार उत्पन्न गरी मूर्छित बनाउँदैछ। कतै कतै ज्यान जोखिममा परेको समेत सुनिन्छ। काठमाडौँमा चुरे संरक्षणको माग गर्दै त्यस क्षेत्रका जनता काठमाडौँमा आन्दोलन गर्दैछन्। उता हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू चुरे संरक्षण दिवसको कार्यक्रममा भाषण दिन सिराहा लाग्नुभएको छ। चुरे संरक्षणमा ध्यान किन पुगेन?
9 वर्षमा 14 अरब खर्च गरेर पनि आज चुरे क्षेत्रका जनता काठमाडौँमा आन्दोलन गर्न किन बाध्य भएका छन्? त्यस्तै काठमाडौँमा बागमती सफाई अभियानले पनि दुर्गति बेहोर्दैछ। बजेट विनियोजन हुने र रित्तिने बाहेक तोकिएको परिमाणमा प्रगति किन हुँदैन? किन काठमाडौँ एसियाकै प्रदूषित सहरमा नामाङ्कित हुन पुगेको देखिन्छ? यसको जवाब वर्तमान सरकार हो, यसको जवाब दिनु वर्तमान सरकारको कर्तव्य हो कि होइन? सम्मानित प्रधानमन्त्री सिराहा पुग्नु भएको बेला यसो सर्लाहीतिर गई भरतताल हेरिदिए हुन्थ्यो नि। आफ्ना नेता र कार्यकर्तालाई प्रकृतिको विनाश गरी कमाई गर्ने प्रशिक्षण दिएको त होइन। त्यसैले त कम्युनिस्ट पार्टीमा आत्मआलोचनाको परिपाटी हराइसकेको हो कि भन्ने लख काट्न पुगेको छु। कमसेकम स्थानीय प्रदेश र सङ्घ सरकारले 5, 10, 12 धुर वा 1-2 कट्ठा करेसा बारी हुने नागरिकलाई कारोबार गर्न अनुदान प्रदान गरी फलफुलका बिरुवा निःशुल्क प्रदान गरी प्रोत्साहित गर्न सके पनि त्यसले वातावरण संरक्षणमा ठुलो भूमिका खेल्न सक्ने थियो। मैले फितिलो होइन, सशक्त रूपमा यस्ता कार्यक्रमको अपेक्षा गरेको छु। चुरे दोहन नरोकिनु त सरकारको जनताप्रतिको जवाबदेहिताको अभाव मात्रै होइन, कडा शब्दमा भनौँ भने गद्दारी नै भन्दा पनि अत्युक्ति नहोला। चुरे दिवस मनाउन सिराहा पुग्नुभएका सम्माननीय प्रधानमन्त्रीजीलाई दिवसको सफलताको शुभकामना भने कुणिएको मनले पनि दिनै पर्ला। फेरि म दर्शनतिर नै फर्किन्छु। मानिसले आफ्नो साधनाद्वारा आत्मज्ञान र बोधिसत्व प्राप्त गर्न निश्चय नै सक्छन् भन्ने प्रमाण नेपालमै स्थापित भएको छ। कल्पनाको एक देशीय र स्वरूपमा साकार ईश्वर र स्वर्ग नर्कको कल्पनाले मनुष्यमा ठुलो भ्रमको सिर्जना गरिरहेको देखिन्छ। ठुला ठुला मै हुँ भन्ने कमरेड पनि आज दिग्भ्रमित हुन पुगेका देखिन्छन्। देशको शासकमा दैवी गुण भन्नाले निष्पक्ष, प्रज्ञावान, तटस्थ, न्यायप्रिय, निर्लोभी, कुशल र कौशलयुक्त विकासप्रेमी अर्थात् रामायणमा वर्णित राजा राम अथवा आधुनिक आदर्श समाजवादी देशको शासन व्यवस्था चाहन्छन् नागरिक। महात्मा गान्धीले पनि प्राय एकातिर राम राज्यको उदाहरण दिने गर्नुहुन्थ्यो भने अर्कोतिर लोकसभाको निर्वाचनमा डाक्टर, इन्जिनियर, वकिलको राम्रो सङ्ख्यामा प्रतिनिधित्व हुनुपर्दछ, जसले नयाँ भारतको निर्माण सम्भव हुनेछ भन्ने प्रश्न धारणा राख्नुहुन्थ्यो। त्यस्तै बीपीले सभ्य र ठुलो होइन, असलको कुरा गर्नुहुन्थ्यो। किनभने एउटा डाक्टर, इन्जिनियर, वकिल, राजनेता, ब्युरोक्रेट सभ्य त हुन सक्छन्, तर असल नै छन् भन्न सकिन्न। अहिले वडा, प्रदेश नै सङ्घीय संस्थासम्मका नेता ब्युरोक्रेट्सहरू भ्रष्टाचारमा मुछिएको देख्दा असलपना हराउँदै गएको भान पक्कै पनि हुन्छ। जहाँसम्म न्यायको कुरा छ, एउटा दृष्टान्त प्रस्तुत गर्दछु। कुनै देशकी एकजना महारानीले महलको छतबाट बाण चलाउँदा एउटा प्रजाको मृत्यु भएछ। त्यस मृतकको श्रीमतीले राजसभामा पतिको लास बोकेर फरियाद गर्न पुगे। खोज गर्दा रानीले बाण चलाएको पत्तो लाग्यो। राजाले धनुष बाण ती फरियादी महिलाको हातमा दिएर ल मेरो छातीमा बाण हानी रानीलाई दण्ड देऊ, उनलाई पनि पतिविहीन बनाऊ भन्न पुगे। अगाडि कथामा के भयो मलाई थाहा छैन। आजको सत्ता गठबन्धन र सरकार प्रमुखलाई हेर्दछु र माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई हेर्दछु, तब झलझली त्यो कथा सम्झिन थाल्दछु। नेपालका सर्वोच्च प्रहरी प्रशासन अटार्नी जनरल के भन्छन् प्रमुख न्यायाधिवक्ता र क्षमा चाहन्छु, पासपोर्ट काण्डको सुनवाई 6 महिना अघि पछि धकेल्ने श्रीमानज्यूलाई समेत झलझली सम्झन्छु। फैसला नसुनाइन्जेल दोषी त कोही हुँदैन, फेरि भए किन? मैले प्रारम्भमा भने झैँ चित्तमा बिउ रूपमै प्रस्फुटित भई पौधा बनिसकेको पाप धुरीबाट कराएको त होइन। जब रामायण महाकाव्य लेखियो, खास गरी तुलसीदासजीले अवधी भाषामा रामायण लेखिसकेपछि रावणलाई लक्षित गरेर जनजीवनमा जेते काम जगतमे हिना ते सब ब्राह्मण के किना, अथवा जति पनि संसारमा दुष्कर्म छ ती बाहुनले नै गरेको हुन् भन्ने जनजीवनमा स्थापित हुन पुग्यो। यसरी ब्रह्म जानसी सो ब्राह्मणबाट हीन या दुष्कर्म गर्नेमा ब्राह्मणको नाम जोडिन थालियो। महाजनो एन गता सपन्था, त्यसै भनिएको होइन। त्यसैले उच्च पदासीन व्यक्तिले असल कामको उदाहरण प्रस्तुत गरेर एउटा आदर्श स्थापित गर्न सक्नुपर्छ, नत्र उनका अनुयायी र समाज खराब बाटोतिर डोरिन्छ। वर्षा सुरु हुन थालिसकेको छ। मौसमविदहरूले ठुलै वर्षाको अनुमान गरेका छन्। कति तयारी छ सरकार वा तिनै तहको सरकारको? नीति बनाउनमा त हामी माहिर छौँ, तर कार्यान्वयन र साधनको लगानी गर्न कन्जुसी गर्दछौँ। वास्तवमा सरकारको पहिलो काम त जनधनको सुरक्षा नै हो। त्यो नै गर्न सकेन भने सत्ता र शासन किन चाहियो? सम्मानीय अध्यक्षज्यू, मार्फत यस सम्बन्धमा सरकारले के गर्दैछ, कस्तो तयारी गरेको छ, त्यसको जानकारी सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यूले राष्ट्रिय सभामा बोध गराइदिनु हुन माग गर्दछु। त्यस्तै वर्षा सुरु हुँदैछ। सल्यान जाजरकोट रुकुममा भूकम्प पीडित अत्यन्त दिनहीन अवस्थामा छन्। माननीय सांसदज्यूहरूले त्यो दर्दनाक अवस्थाको चित्रण राष्ट्रिय सभामा मार्मिक ढङ्गले प्रस्तुत मात्र होइन, यस सम्बन्धमा गहकिलो सुझाव समेत प्रस्तुत गरिसक्नु भएको छ। त्यस सम्बन्धमा सरकारको चित्तबुद्ध उत्तर प्राप्त भएको छैन। सरकार जवाबदेही बन्नु पर्यो। तर आज अरू कुरा छाडौँ, संविधान बमोजिम संहिता कार्यान्वयनमा समेत सरकारको चासो चाहिने मात्रामा देखिँदैन। सङ्घीय सरकारले गरेको बजेट विनियोजनले नीति र नियत दुवै प्रष्ट हुन्छ। सम्माननीय अध्यक्षज्यू, धेरै हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनी एकातिर भन्नुभएको छ भने अर्कोतिर के नेपाल सानो छ भन्ने निबन्धमा नेपालको विराट स्वरूपलाई सगौरव प्रस्तुत गर्नुभएको छ। तर आज वर्तमान सरकार सत्ता बचाउन जस्तो सुकैसँग पनि सम्झौता गर्दै हिँडेको देखिन्छ। कस्तो सरकार हो यो जसले गरेको कामको उत्तरदायित्व स्वयं सरकारमा सम्मिलित राजनीतिक दलले लिँदैन। राजनीतिमा योभन्दा ठुलो नैतिकताको खडेरी अरू केही हुन सक्ला। सम्माननीय अध्यक्षज्यू, मेरो जन्म लुम्बिनी प्रदेश, कर्म पनि लुम्बिनी प्रदेश, जुन गौतम बुद्धको भूमि हो, शान्ति भूमि, तपोभूमि जे सम्झौ, व्याकरणाचार्य पाणिनिको साधना स्थल पनि, तर विगतमा युद्धभूमिमा परिणत गराइयो। हजारौँ निर्दोषहरू मारिए, अपाङ्ग भए, जसको खामियाजा नेपाल र नेपालीले आज पनि भुक्ति नै छन्। त्यसलाई तात्विक निष्कर्षमा पुर्याउने जमर्को खोइ, त्यसलाई दुई खाने भाँडो नबनाऊ। हामी प्राय दिगो विकासको कुरा गर्छौँ, तर हाम्रो कुनै प्रणालीले सशक्त रूपमा त्यसलाई लक्षित गरी ठोस रूपमा अगाडि बढी लक्ष्य हासिल गर्दै गएको देखिँदैन। सरकारले ल्याएको धेरैजसो, चाहे त्यो सङ्घीय शिक्षा ऐन होस् वा अन्य, प्रारम्भमा नै विवादित बन्न पुग्दछन्। यसरी त कानुनी राज्यको मान्यता भत्किँदै जाने सम्भावना छ। यस समेत सरकारको र संसदको ध्यान आकर्षित गराउन चाहन्छु। लोकतन्त्रमा उपयोग र दुरुपयोगभन्दा सदुपयोगको बढी महत्त्व हुन्छ। त्यसैले उपयोग र दुरुपयोगभन्दा सदुपयोगतिर जानुपर्दछ। यति कुरा सरकार र नागरिकले समेत बुझिदिएको भए, वातावरण संरक्षणमा ध्यान दिएको भए दिनानुदिन अकल्पनीय दुःख र कष्ट झेल्नुपर्ने थिएन। आगामी दिनमा अतिवृष्टिबाट 18 लाख नेपाली प्रभावित हुने कुरा जानकारीमा आएको छ। यो सङ्ख्या आफैमा कहाली लाग्दो छ। त्यस्तोमा छिमेकी मित्र राष्ट्र भारतले अन्तर्राष्ट्रिय नियम विपरीत हाम्रो सीमामा बनाएको बाँध थुनिदिए 40 लाख जनसङ्ख्या प्रभावित हुने पक्का छ। सरकारले यसतर्फ ध्यान पुर्याएको छ वा छैन? अहिले एउटा कुरा अरू सुनिँदैछ, हदबन्दीभन्दा बढी जग्गा एकपटक बिक्री गर्न पाउने कुरा। यो त विगतमा ल्याइएको हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा गर्ने विधेयकभन्दा पनि खतरनाक देखिन्छ। यथार्थ कुरा त पछि थाहा नै होला। हामी नेपाली कङ्ग्रेसले लोकतान्त्रिक गणतान्त्रिक समाजवाद उन्मुख संविधान भन्न रुचाउँछौँ, तर जुन राजनीतिक दलले समाजवाद उन्मुख भन्न मात्र रुचाउँछन् ती दलको सरकारले स्वास्थ्य, शिक्षा, उद्योग धन्दा सबैलाई प्राइभेटाइजेसनमा लग्न हौसेमा हैँसे गरेको देख्दा आश्चर्य लाग्दछ। तर जनताको मौलिक अधिकार सम्बन्धमा नियन्त्रणमुखी अवधारणाले ग्रस्त भएको देख्दा मार्गबाट विचलित भएको भन्नु उचित होला कि आफ्नै मार्गतिर लाग्न जमर्को गरेको भन्ठान्ने प्रश्न हुनु पर्यो। यसमा मिडिया काउन्सिल विधेयकलाई पनि म जोड्न चाहन्छु। यद्यपि हामी त्यसलाई स्वतन्त्र र स्वायत्त बनाउन लागि परेका छौँ। नेपाली क्रिकेट टोलीले T20 विश्वकपमा देखाएको कौशलको प्रशंसा गर्दै शुभकामनाका साथै सरकारले युवा तथा खेलकुद मन्त्रालयमा गरेको बजेट विनियोजन अत्यन्त न्यून छ। यसतर्फ सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। अन्तमा हामी समृद्धभन्दा विकसित राष्ट्र बनाउन लाग्नुपर्दछ। वास्तवमा दिगो विकासको अवधारणामा अघि बढ्नु उचित हुन्छ। समृद्ध शब्दले सम्पूर्ण विकासलाई परिभाषित सायद गर्न सक्दैन। धन्यवाद।
मान्य सदस्य नरबहादुर विष्ट, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, म समसामयिक विषयमा धेरै मान्य सदस्यहरूले पनि उठाइसक्नु भएको छ। सङ्घीय संसद सचिवालय कर्मचारी युनियनले 11 बुँदे माग राखेर आफ्नो राखेको छ। त्यो मागप्रति म ऐक्यबद्धता गर्न चाहन्छु र नेपाल सरकारको विशेष गरेर ध्यान आकर्षण गर्न चाहन्छु कि 17 वर्षभन्दा पहिला 3000मा घर भाडा बनाएको रहेछ, अहिले पनि 3000मा काठमाडौँमा घर भाडा पाइँदैन भन्ने कुराहरू सरकारको ध्यान आकर्षण सम्माननीय अध्यक्ष महोदय मार्फत भन्न चाहन्छु। र अर्कोतिर हामी भूकम्प प्रभावित क्षेत्र सल्यान, जाजरकोट, रुकुममा हाम्रो समिति अनुगमन गर्न गयो। धेरै कुरा यहाँ उठाइसकेको छ। विशेष गरेर 7 महिना 19 दिन भूकम्प गएको भइसक्यो, तर राज्यले जसरी त्यहाँ छिटोभन्दा छिटो उद्धार जसरी गर्यो त्यसरी पुनर्वास पनि त्यसरी गर्नुपर्ने थियो। हामी त्यहाँ जाँदाखेरि हाम्रा त्यहाँका जनताका पीडितका हामीले गुनासा सुन्यौँ। कार्यविधि 2074 को विपद ऐन बनेको रहेछ। विपद ऐन पछि 76मा चाहिँ निवाली बनेको रहेछ। कार्यविधि अहिले यति भद्दा र अव्यवस्थित छ, त्यो कार्यविधिले कहिले पनि त्यहाँका भूकम्प पीडितले जनताले राहत पाउलान् जस्तो महसुस हामीले गरेनौँ। किनभने त्यो कार्यविधिमा निजी घर निजी आवास मात्रै भन्ने छ। त्यहाँ भूकम्पमा निजी आवास मात्रै भत्किएका छैनन्, त्यहाँ सरकारी कार्यालयहरू भत्किएका छन्, विद्यालयहरू भत्किएका छन्, अस्पतालहरू भत्किएका छन्, थुप्रै खालका संरचनाहरू भत्किएका छन्। तर कार्यविधिमा निजी आवास मात्रै भन्ने छ। फेरि अर्को कार्यविधि बनाउनु पर्छ र त्यो कार्यान्वयन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले यो कार्यविधिको बारेमा छलफल गर्नुभएछ। मुख्य सचिव र सम्बन्धित सचिवहरूलाई अघि मान्यज्यूले राख्नुभयो, भूकम्पै नगएको ठाउँमा 1 नम्बर क, भूकम्प गएकोलाई ख किन बनाएको भन्दाखेरि मुख्य सचिवले अरू सचिवको मुख हेरेछ, खै कसले बनाएको, खै कसले बनाएको। यस्तो पनि प्रशासन हुन्छ? भूकम्प गएको ठाउँलाई चाहिँ ख बनाएर नगएको ठाउँलाई क बनाउने यी प्रवृत्तिगत ढङ्गले यिनको उद्देश्य के हो, यिनको नियत के हो भन्ने कुराहरू यसले प्रश्न गर्छ। त्यसैले यो कार्यविधिले भूकम्प प्रभावित क्षेत्रको कार्यान्वयन हुन अझ वर्ष लाग्छ। भत्केको चर्केको घरलाई फेरि भत्काएर फोटो खिचेर अनि मात्रै देऊ भन्ने पनि काहीँ कार्यविधि हुन्छ? त्यो घर भत्काउनलाई कति खर्च लाग्छ? र यहाँ काठमाडौँमा बसेर सहरी विकास मन्त्रालयमा बसेर इन्जिनियरले बारेकोटको घरको नक्सान गरेर सम्भव हुन्छ? म के आग्रह गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत, कम्तीमा इन्जिनियर त्यो फिल्डमा गएर त्यो घरमा जानुहोस्, रेट्रोफिट गर्ने भन्ने रहेछ। त्यहाँ केले चिनेको हुन्छ? इँटाले चिनेको घर त हुँदैन नि, ढुङ्गाले चिनेको हुन्छ। त्यसैले जुन कार्यविधि छ यो त्रुटिपूर्ण कार्यविधि छ, यसलाई तत्काल चाहिने सच्याएर सरल सहज र जनताले तत्काल राहत पाउने खालको कार्यविधि बनाउनु पर्यो। त्यहाँ विवरण फार्म यति लामो छ कि त्यो भर्नै सक्दैन, त्यहाँ मान्छे सबै पढाइ लेखा हुँदैन नि गाउँघरमा त। यहाँ काठमाडौँमा बसेर चाहिँ तपाईँको 18 पेजको विवरण फार्म भरेर जनतालाई राहत पाउँछ। त्यसैले म विशेष गरेर ध्यान आकर्षण गर्न चाहन्छु, जसले विपदमा सहयोग गर्ने पुलिस, आर्मी, सिडिओ कार्यालय टहरामा बसेका छन्। एउटा नलगाडको घटना सुनाऊ। 18वटा घरका विद्यार्थीहरू विद्यालयबाट गएछन्, तिनले के गुनासो गरेछन् भनेपछि 18वटा घरमा 14वटा घरमा सर्प बसेछ। आज त्यो सर्प दर्शन गर्दाखेरि त्यसको उपचारको व्यवस्था छैन, के गर्ने भने दीर्घकालीन छैन। त्यसैले म सम्माननीय अध्यक्ष मार्फत विशेष गरेर हामी यहाँ माननीयहरू सदनमा आएर कराउने मात्रै हो, सरकारले जवाब दिनु पर्दैन, सम्बन्धित निकायले जवाब दिनु पर्दैन। त्यसैले म सम्माननीय अध्यक्ष मार्फत तत्काल भूकम्प पीडित लगायतका विषयमा हामी मान्य सदस्यले उठाएका विषयमा यहाँ आएर सम्बन्धित निकायका मन्त्रीलाई जवाब दिनको लागि विशेष गरेर त्यो निर्देशन दिनको लागि म सम्मानित अध्यक्ष मार्फत आग्रह गर्न चाहन्छु। हामी बोलिराख्ने, यहाँ कसैले कसैको कुरा सुनवाई हुँदैन भने यहाँ बोल्नको के अर्थ रहन्छ? हामी जनताका जनताबाट निर्वाचित भएका जनप्रतिनिधि हौँ, जनताका गुनासो सुन्ने थलो हो यो।
यो कुनै पनि अहिलेसम्म म यहाँ 2 वर्ष भयो, तर मन्त्रीले आएर विशेष समय र शून्य समयमा बोलेका कुराहरूको जवाफ दिएको छैन। किन दिँदैन? दिनुपर्छ कि पर्दैन? जवाबदेही त त्यो राज्यको हुन्छ कि हुँदैन? त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, यो तत्काल सम्मान्य अध्यक्ष मार्फत रुलिङ गरेर हामीलाई यसको जवाब चाहिन्छ। किनभने अब फेरि वर्षा आउँदैछ, त्यो वर्षा झन् अझ हावाहुरीले थप उडायो, वर्षा आउँदैछ, ठुलो सङ्कट पर्ने खालको त्यहाँ हामीले देख्छौँ। त्यसैले म विशेष गरेर भूकम्प प्रभावित क्षेत्रलाई तत्काल छिटोभन्दा छिटो सरल र सहज हुने कार्यविधि बनाओस् भन्ने आग्रह गर्न चाहन्छु। र अर्कोतिर म कर्णाली प्रदेशको सुर्खेतकोबाट प्रतिनिधित्व गर्छु। 1.5 महिनादेखि सुर्खेत कर्णाली प्रदेशभरिमै नेसनल ग्रिड विद्युतले छोएको छैन। 3-4वटा जिल्ला बाहेक कर्णालीका साबिक कर्णालीमा छोएको पनि छैन, तर पावर छैन, पानीको हाहाकार छ सुर्खेतको राजधानीमा, बत्ती छैन, बत्तीको चाहिँको पावर छैन, पानी पम्प चल्दैनन्, घरमाथि पानी चलाउन सक्ने स्थिति छैन। 132 केबीको प्रसारण लाइन लिने भनेर 68-69को ठेक्का हो, तर राज्य ठुलो हो कि त्यो चाहिँ तपाईँको वन मन्त्रालय ठुलो हो, त्यो छुट्याउन सकिएन। कि आरक्षणले चाहिँ तपाईँको टावर बनाउन दिएको छैन, जमिन दिनुपर्ने, पैसा तिर्नुपर्ने, त्यस्तो खालको ऐन बनाएको रहेछ। त्यसैले म विशेष के आग्रह गर्न चाहन्छु त भन्दा कर्णाली प्रदेशको करिब 22,000 मेगावाट विद्युत उत्पादन गर्ने छ। अहिलेसम्म कुनै पनि ठुला खालका विद्युत आयोजनाहरू उत्पादित भएका छैनन्। नाम सुनेको 14-15 वर्ष भइसक्यो अप्पर कर्णाली, अहिले पनि त्यो चालु छैन, गर्ने खालको देखिँदैन। त्यस्तै अहिले सुर्खेतभित्रका मिनरल वाटरका कारखानाहरू पनि बन्द भएर पानीलाई चाहिँ तपाईँ गर्न नसक्ने भएर नेपालगञ्जबाट अहिले पानी लिनु परेर खानुपर्ने बाध्यता भएको छ। किनभने त्यो विद्युत अहिलेसम्म चाहिँ तपाईँको हावा लाग्दा बित्तिकै हप्तौँ दिनसम्म अवरोध भएको छ। त्यसैले म सम्माननीय अध्यक्ष मार्फत माग गर्न चाहन्छु कि कर्णाली प्रदेशको राजधानी लगायतका थुप्रै जिल्लाका जुन सबै जिल्लाको एउटै समस्या हो, त्यो विद्युतीय समस्या हो, त्यो छिटोभन्दा छिटो राज्यले त्यसको हल गरोस्। यी कुरा राख्दै म आफ्नो भन्ने अन्त्य गर्छु। हस्त अभिवादन, लाल सलाम।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय, शून्य समय, विशेष समय र प्रादेशिक सरोकारका समयमा नागरिक सरोकारका विषय र समस्याका सम्बन्धमा विषयहरू उठान गर्ने र नेपाल सरकारका सम्बन्धित मन्त्रीहरूको जवाफ आउनुपर्ने विषय राखिरहनु भएको छ। सभाको नियमावलीमा यस्ता विषयको जवाब सम्बन्धित मन्त्रीले तोकिएको समयमा दिनुपर्ने व्यवस्था समेत गरेको छ र सम्बन्धित मन्त्रीले जवाफ दिने तालिका समेत सचिवालयले सम्बन्धित मन्त्रालयमा पठाएको छ। तर यस्ता जल्दाबल्दा विषयको तोकिएको समयमा सभामा उपस्थित भई जवाफ दिने अभ्यास त्यति प्रभावकारी हुन सकेको छैन। म नेपाल सरकार र सम्बन्धित मन्त्रीहरूलाई सभामा उठेका विषयहरूको समयमै जानकारी लिई तोकिएकै समयमा सभामा जवाफ दिनुहुन गम्भीर ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, अब म मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित अनुषाङ्गिक दफाहरूमाथि छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 3 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा छलफलमा भाग लिन कुनै पनि मान्य सदस्यहरूबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल असार 9 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।